रुद्र काकी, रुद्र काकी, हाम्रो फुपूहरू लक्ष्मी माताहरू माथि बसिरहनु भएको छ।
कस्तो यहाँ तल झर्नुहोस्।
के हो पारा, के हो, के भनेको त्यस्तो?
एउटा गीतमा नाच्यो भने 1000। छिटो छिटो झारौँ।
अनि यत्रो यत्रो 20-25 जना नाच्दाखेरि त 25,000 झर्नु पर्यो त।
झर्छ झर्छ, डलर झर्छ।
एकजनाको 1000 हो भने 25 जनाको 25,000 हो कि होइन?
एउटा गीतमा नाचेको टीका गुरुङ, एउटा गीतमा।
यहाँ चाहिँ हाम्रो चाहिँ अब देउसी भैलीको आज दोस्रो दिनको समापन कार्य भइरहेको छ। अनि यहाँ चाहिँ जहाँ चाहिँ यहाँ चाहिँ मनी कलेक्ट हुँदैछ गाइज, मनी कलेक्ट। अनि हामी चाहिँ एकाउन्टेन्ट साहबहरू चाहिँ हाम्रो भुपा काकी हो। काकी राम्रोसँगले गिन्ती गर्नु है, मिस्टेक एउटा हुनु भएन है काकी। अनि सङ्गीता शेर्पा आजको कोषाध्यक्ष, हाम्रो कोषाध्यक्षले चाहिँ एकदमै इमान्दारी साथ भूमिका निर्वाह गर्नुभएको छ हाम्रो कोषाध्यक्षले होइन। आजको हाम्रो न्यू कलाकारहरू यहाँहरू हुनुहुन्छ, उहाँ न्यू कलाकार राम्रो नाच्नुपर्छ, भोलि बजारमा झन् दामी दिनुपर्छ, घरमा अलिअलि रिहर्सल पनि गर्ने हो होइन। यो त उहाँ त पुरानै हो।
त्यो कुरा छोडिदिनु। आज टीका गुरुङको डान्स हेर्नलाई कति आतुर रहेछ मान्छेहरू, आमामा त्यस्तो मन जितेको रहेछ। ल त्यसको लागि ताली।
र छोरीबरी समूहमा चाहिँ एउटा च्यालेन्ज पनि ठ्याक्कै आयो होइन। हाम्रो काका हुनुहुन्थ्यो, अनि काकाले चाहिँ के पो भन्नुभयो?
सोलो डान्स टिकाको हेर्ने भन्नुभयो। अनि चाहिँ अनि उहाँले चाहिँ अनि एकदम राम्रो, उहाँ राम्रो गर्नुभयो क्या एकदमै जेस डान्स होइन।
रेस्पेक्ट दिएर बोलिरहेको छ अहिले, नभए त मलाई तत्त भन्छ यसले होइन। र पनि thank you है।
क्यामेराको अगाडि हो नि त।
अनि के भयो भनेदेखि चाहिँ अब सोलो डान्स हेर्ने टिकाको भन्नुभयो काकाले होइन। अब नाच्नु त नाच्ने, केमा नाच्ने, गीत पनि कन्सेप्ट कस्तो, मलाई त आएको थिएन केमा नाच्ने, यसले पनि भन गीत भन गीत गर भन्दैथ्यो। अनि यसले ठ्याक्कै यसले गीत लगाइदियो होइन, गीत लगाइदियो। गीतको बोल चाहिँ के पो थियो?
गैरी खेतको सिरे हेलो।
तँलाई कसरी थाहा भयो कि मैले त्यही गीतमा नाच्न सक्छु अथवा?
त भनेको पहिला 90s को होइन।
अघि चाहिँ उयो अरे, अहिले चाहिँ त अरे हो फेरि।
अनि ए
के
कस्तो झुकिहाल्छ क्या फेरि अब होइन। अब
हुन्छ,
यस्तै हो, घरि त घरि तपाईँ हो कि के अरे त थाहा हुँदा चाहिँ तपाईँ क्यामेरा अगाडि छु भनेर थाहा हुँदा चाहिँ तपाईँ, बिर्सेपछि चाहिँ त हो डाइरेक्ट होइन।
क्यामेराको अगाडि रेस्पेक्ट अनि फेरि क्यामेराको पछाडि चाहिँ फेरि क्लोजली साथी जस्तो एज अ फ्रेन्ड।
फ्रेन्ड हो।
अनि त्यस पछाडि चाहिँ अनि म अब नाच्नुपर्ने मेरो आइहाल्यो होइन। काकाले भनेपछि मैले कसरी छोरीले अब अस्वीकार गर्ने होइन, काकाको कुरालाई मैले स्वीकार गर्दै अनि यसरी गीत पनि लगाइदिइहाल्यो, नाचेँ। अनि फेरि क्यामेराम्यानमा चाहिँ फेरि माइली बहिनी है, वा मेरो माइली बहिनी प्लिज कम यार।
Come here, come here, here.
अनि जेठी दिदी नाच्ने, माइली क्यामेराम्यान, अनि कान्छी चाहिँ गीत चोइस गर्ने।
क्यामेराम्यान गीत खोजेर लगाइदिने ल अपरेटर।
आम्मामा यस्तो हाम्रो कम्बिनेसन मिलेको छ होइन। यता आइज त बिचमा
जेठी बिचमा हुनु कान्छी चाहिँ बिचमा हुनु ए।
जेठी चाहिँ म सबैभन्दा हल्का अग्ली छु।
अनि हामी तिनजना छ होइन एउटा ल। सो thank you हाम्रो दिलबहादुर गुरुङ र गङ्गामाया गुरुङलाई यति यति राम्रो मेरो बहिनीहरू मलाई दिनुभएको छ। सो अर्को जन्ममा पनि यिनीहरू नै होस्, म यिनीहरूभन्दा एक्स्ट्रा छु, अल्टर छु, तर पनि यिनीहरूको लागि म गाइस अब चाहिँ मलाई पुऱ्याउनको लागि मेरो माइती पक्षहरू जाँदै हुनुहुन्छ।
ल
मेरो काकी, मेरो पुर्नी पनि, काकी र पुर्नी पनि जाँदै हुनुहुन्छ मलाई पुऱ्याउनको लागि।
डर लाग्छ भने पुऱ्याइदिनु।
जहिले पुऱ्याउनु जानु पर्ने हामी
अनि सही सलामत पुऱ्याउनु पर्छ लु भन्नु त।
सही सलामत, सही सलामत लगेर जिम्मा दिएर आउँछ।
यहाँ तपाईँको यो
दिनु पर्यो नि त है,
अनि जिम्मा लाउनु पर्यो राम्रोसँगले होइन।
कुटुम्बाको घरमा जिम्मा दिनु पर्यो नि त है।
अनि यहाँ चाहिँ हाम्रो छोरी बुहारीको समूह हो, आधी टिम हामी यहाँ छौँ भने आधी भन्दा 75% चाहिँ घरतिर गइसक्नु भएको छ। अनि यति 25% चाहिँ मलाई पुऱ्याउनुको लागि जाँदै हुनुहुन्छ। वा म त प्राउड गर्छु मेरो टिमलाई, मेरो टोलीलाई। धन्यवाद मेरो माइती पक्षहरूलाई। यो चाहिँ हाम्रो गाई सारङ्गी चोक हो। सारङ्गी
सारङ्गी चोक भन्थ्यो पहिलादेखि नै काकी यहाँ।
भन्छ
मलाई ए यसले त भनिदिएको हो।
हाम्रो
यसले
आमै
जीबी काका सारङ्गी चोक, किनभने यहाँ चाहिँ कुसुले गाइने,
राखिदिएको क्या।
ए त्यही भएर चाहिँ आमै।
कुसुले गाइने सारङ्गी चोक। गाना बज्दैछ गाना, ओइ केटी हो, गाना बज्दैछ चोकमा, चोकमा गाना, नाच्ने हो नाच्ने। यस। आम्मामा मलाई पुऱ्याउन आउँदा यस्तो रमाइलो हुन्छ क्या गाइज, यस्तो रमाइलो हुन्छ।
पुर्याउनु आज खाजा साजा व्यवस्था होला नि त फेरि।
बाजाको पनि हुन्छ। My God, म त कस्तो प्राउड लाग्छ हौ मेरो टोलीदेखि। आमा कस्तो दामी, लभ you सबैजनालाई। मेरो घर काकी, काकी पनि जेस आमा त झन् आमै हो मेरो।
यसो अब यस्तो
भित्र हुलिवरी होइन,
चाबी लगाइदिनु पर्ने।
ओछ्यानमा सुताइवरी ब्ल्याङ्केट सलाङ्केट पनि ओढाइदिइराख्नु।
निद्रा सपना देखो भनेर भनेपछि मात्रै हिँड्नुपर्छ है।
गुरुङ टिकाले सपना।
ढाल्यो।
सबैजना वरिपरि
नानीलाई जस्तो
चिउवा नानी चिउवा चिउवा आमा यही हुनुहुन्छ लोरी सुनाउने चिउवा नानी चिउवा गरेर जानुपर्ने हो हामी।
Oh my God, मलाई
सुनाउँदै सुनाउनुपर्छ।
चिउवा नानी चिउवा भोलि पापा किनिदिउँला चिउवा।
उहाँ चाहिँ मेरो भाबी जानुहुन्छ, मलाई खिच्चा हान्दै हुनुहुन्छ होइन। अब मलाई लोरी गाएर सुताउनुहुन्छ कि अब के गरेर सुताउनुहुन्छ तपाईँको जिम्मेवारी, अनि मात्र जानु होला। अब ढ्याप ढ्याप
दुध छैन किन्नु जाउँ न त बोतल। निपल निपल यहाँ होला नि त उकोमा, भुवानकोमा।
मेडिकलमा।
भुवानकोमा निप्पल होला हौ।
यसो प्याम्पस स्याम्पस
निप्पल मुखमा लगाइदिएर सुताउँ।
प्याम्पस पनि लगाइदियो अरे होइन, निपल चुसाइदियो अरे खाटमा।
My God, कस्तो खिच्चा हान्छ क्या।
ल ल ल लु न आऊ, राति भइसक्यो, 12 बज्ने बेला भइसक्यो, लु भयो।
आमामा नाच्नु उस्तै, गाउनु उस्तै, रेला ठट्टा उस्तै, खिच्चा हान्नु उस्तै, बिल्ला हान्नु उस्तै, कहाँ पाउँछ यस्तो मेरो टोली। वाह,
हाम्रो बाख्री बस्न पाउँछ।
हाम्रो मन्दिर लाइनमा, मन्दिर लाइनमा होइन, डाँडा गाउँमा, धेरै डाँडा गाउँको छ।
हामी गुम्मा लाइनदेखि लिएर यो आदर्श चोकसम्म छौँ होइन। जस यो टोलीलाई हृदयदेखि सम्मान छ।
धन्यवाद।
मलाई सही सलामत मलाई यो मेरो वासस्थानसम्म पुऱ्याइदिन तपाईँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद। यसै गरेर अबको 2 दिन पनि तपाईँहरूले मलाई यसै गरी पुऱ्याउन आउनुहुन्छ, पुऱ्याउनु हुनुहुन्छ।
यसरी नै साथ दिनु होला, पुऱ्याउन आउनु होला। ओछ्यानमा निप्पल सिप्पल हालिदियो अरे, सुताउनु होला।
प्याम्पस लगाइदियो अरे।
ल अब
ए यसरी हामीलाई के आयो भने लक्ष्मी बहिनीकोबाट आयो कि हजुरले त साथ दिनुहुन्छ उनीहरू के, उहाँले भन्दै थियो हिजोको त्यो उयो गरेर के
हामी जाने अब।
किन डाउट लाग्छ अझै? गुरुङ टिकासँग त डाउट नगरे हुन्छ।
के अरे?
होइन, हजुरले त साथ दिन्छ, हजुरले साथ दिनुहुन्छ हुन्न सोध्नु न भन्थ्यो कि हिजो उयो
भोलिको पक्का।
ए हिजो चाहिँ उयो नै गरेको हो नि त।
गरेर त्यही भएर हजुर।
हिजो त इग्नोरै गरेको।
ओ my God.
ल जाउँ ल, बाई बाई, ल बाई।
ओके ल ल राम्ररी जानु ल। ओके बाई, ल शुभरात्रि, गुड नाइट।
बाई लु, Good night.
भोलि हामी कति बजे?
भोलि 6 बजे। म 6 बजे, 5 देखि 6।
4 बजे।
5 बजे यही ड्रेसमा हामी सबैजना फेरि ठ्याक्कै भेला आउँछौँ बिनादीको घर अगाडि।
ल ल ल
मलाई त कस्तो जानै मन लागेन हौ।
जाउँ न उतै माइततिर।
हामीले फेरि पुऱ्याउन आउँदैन फर्कि।
जा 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 लु।
प्लिज मेरो पावर ब्याङ्क भनेको मेरो मुटु हो, मेरो पावर ब्याङ्क त मलाई चाहिन्छ।
त्यही भएर पछि पछि आएको रहेछ त।
ए तेरो यहाँ के के छ हौ?
मेरो पावर ब्याङ्क चाहिँ यो नभए नहिँड्न मेरो जीवनसाथी जतिको हो यो पावर ब्याङ्क चाहिँ होइन।
मोबाइल।
यो बिना म काहीँ पनि हिँड्दिनँ।
यो तिम्रै हो,
अनि अर्को मोबाइल पनि छ हजुर,
अर्कोमा मसँग छैन त।
छ
ए लु
हजुर। ल thank you.
त्यति हो, अरू के
ल
Okay bye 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 Binaj Kamalaj, bye, tata.
छ? अरू त केही छैन नि।